बाटो पनि कस्तो छ भने हजुरहरूको यहाँ कुरो बुझिएको छैन। अरूले एउटा पुल बनाउँछौँ, हामी एकै ठाउँ दुईवटा पुल हाल्छौँ। यसरी चारवटा गाडी चलाउनलाई त्यहाँ देखिरहेको अघि त्यो पियर भनेको छ, त्यो हाम्रो इन्जिनियर साहबहरूले यहाँ टेक्निकल मान्छेहरूले त कुरो बुझ्नु भएको छ, अरू हामी प्रशासनमा, म पनि एकदम प्रशासनिक, त्यति टेक्निकल कुरो बुझ्दिनँ। प्रशासनिक मान्छेहरूको लागि चाहिँ एउटा पियर 81 मिटरको छ, अन्त पुल बनाएको त त्यो पियर बनाउनु मात्रै लाग्छ। त्यहाँ अस्ति मन्त्रीज्यूलाई पनि मैले त्यही नै देखाएँ, त्यति मजबुत र त्यति इफर्ट चाहिन्छ। अनि हामी एकै आर्थिक वर्षमा धेरै काम होस् भन्छौँ, कतिपय काम चाहिँ बिस्तारै हुन्छ, भइरहेको पनि छ। त्यसै गरी टनेल पनि त्यही हो, अरू प्रोजेक्टमा एउटा टनेल गरेर धेरै काम गर्ने भनेर लेख्छन्, हाम्रो त दुईवटा टनेल सँगै जानुपर्छ। त्यही भएर हामी फुर्ती गर्दैनौँ क्या, त्यो एकदम राम्रो काम भइसकेपछि मात्रै गर्छौँ। दुईवटा टनेल चारवटा लेनको सँगै जानुपर्छ, अनि मात्रै ब्रेक थ्रु हुन्छ हाम्रो लागि। अरूले एउटा गरे हामी दुईवटा गरिरहेका छौँ भन्न खोजेँ है हजुरहरूलाई। अनि त्यो हिसाबले पनि अलिकति टाइम लागेको हो र यसको एक्सटेन्सन पनि त्यही हिसाबले भएको हो, त्यो दौडादौड गरेर गर्ने काम पनि होइन यो। र एनटियु चाहिँ नि नेपाल सरकारबाट हामीले कोसिस 2-3 वर्ष अगाडिदेखि गरिरहेको हो। यसपालि स्वीकृति आउन ढिला भएर त्यो बनाउन ढिला भएको हो, केही बिग्रिएको छैन, मल्टी इयरको स्वीकृति आएको छ, अब अर्को वर्षमा चाहिँ राम्ररी जान्छ। पुसमा त स्वीकृति आयो भनेपछि अहिले धन्न हामीले अलिकति भए पनि बनाउन भ्याएका छौँ, त्यो पनि साधारण कुरो हो भन्न खोजेँ मैले। प्रकृति संरक्षणमा म विदेशीदेखि स्वदेशी सबैलाई 10% नेपाली सेना, डिफेन्स फोर्स, अरूले काम छैन भनेको मान्छे 10% प्रकृति संरक्षण उसमा 2032 सालदेखि संलग्न छ 10% नेपाली सेना। यो जति राम्रो कुरा संसारमा कहीँ पनि छैन। अघि त्यहाँ देखाएको कुरा त्यसलाई मैले यसो हाइलाइट मात्रै गरेको हो। बिरुजु 2035 सालदेखि छ, त्यो उठाउनु पर्ने नसके भने चाहिँ नि कतिपय सरकारी अफिसबाटै छ, पञ्चायतकालमा बनेका विभिन्न प्रोजेक्टबाट हवाईजहाज र हेलिकप्टरको पैसा पनि तिरेको छैन। यस्तो पनि हुन्छ। त्यो अब समस्या चाहिँ नि अहिले भर्खर आएको समस्या होइन, धेरै अगाडिदेखिको समस्या। अब यसलाई समाधान गर्ने कतिपय विदेशी एम्बेसीको पनि छ बिल, कहाँ दिल्ली गइसक्यो, कहाँ गइसक्यो, छैन भन्छ। अब कति चिठी लेख्नु, चिठी लेख्दा लेख्दा त्यो पैसा त्यही चिठीमै पर्ला जस्तो भइसक्यो। उठाउने उ गर्ने चिठीहरू पनि धेरै हामीले कोसिस गरिरहेका छौँ, त्यो डुइङ फर गुड, राम्रो गर्नको लागि नीति नियम सबैको अधीनमा रहेर गरिरहेका छौँ। खोकना प्रगति जिरो छैन, केही भइरहेको छ। गत 2 महिनामा 10 रोपनी जग्गा, 3 महिनामा होइन त 10 रोपनी जग्गा स्थानीय साथीभाइहरू जग्गा धनीहरूले त्यसको मुआब्जा लिएको छन्। जिरोबाट पहिला लिनै छोडिसकेका थिए, अब धमाधम लिन थालेका छन्। यस 2 महिनामा 10 रोपनीको गइसकेको छ। जस पोजिटिभ लाइनमा छ, पहिला साह्रै नेगेटिभ थियो। अहिले हामीले मन्त्रालयले धेरै इफोर्ट गरेर यहाँ धेरै मिटिङ भएको त यहाँ तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि हामी पनि आफै, म एक दिन त इन्द्रायणीको जात्रामा दिउँसभरि उहीँ बसेँ। अब यो विभिन्न किसिमले त्यो गर्नुपर्छ, कोसिस भइरहेछ, हुन्छ त्यो। अब यो अघि हाम्रो वाणिज्यको, उद्योग वाणिज्यको सरले सोध्नु भएको थियो नि, विशेष गरी ती चाहिँ एक्सप्लोसिभ र बारुद सम्बन्धीमा खर्च हुन्छ, त्यसको डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट, असर, फाइदा जनताकै लागि हो, विकास निर्माणमा त्यही गइरहेछ।
त्यो भन्न खोजेको चाहिँ कतिपय अवस्था त्यो किन्न पनि दिनु कहाँ कहाँ
पुग्दैन, पुग्दैन। अहिले यति विकास भइरहेछ नेपालमा, सबैले किन्न खोज्दा हामीले आधी पनि दिन सकेका छैन, त्यो भएर हो। नत्र हाम्रो क्यापासिटी भइदिए भए त के थिएन। हामीले म्याक्सिमम् प्रोडक्सन गरिरहेका छौँ, तैपनि पुगेको छैन। अब विद्युतको, बाटो, टनेलहरूको विकासले गर्दाखेरि कतिजना मान्छेले त किन्न पाऊँ भनेर लाइन बस्दाखेरि पनि पाउनु भएको छैन। त्यो भन्न खोजेको मैले। त्यसको विकास निर्माणमा जानु नै जनताको फाइदाकै लागि हो, अरू पैसा पनि बढाइदिनुहुन्छ कि भनेर मैले अहिले एम्फासिस दिएको।
अनि यो जति पनि ढिला भएका प्रोक्योरमेन्टको कुरा निस्केको थियो नि, हात हतियार गोलीगट्टा एक्सप्लोसिभ भने ठेकेदारले ल्याउन सक्ने कुरा होइन। यहाँ सागसब्जी फलामको टुक्रा डन्डी किने जस्तो होइन। यहाँ सरकारले किन्न पर्छ कि पर्दैन, बजेट भएर मात्रै होइन, सरकारले निर्णय गर्न 6 महिना लाग्छ। त्यसको फाइदा बेफाइदा के कसो बुझाउने हामीले मन्त्रालय, त्यसपछि राष्ट्रिय एनडी के अरे सुरक्षा परिषद, त्यसपछि क्याबिनेट गर्दाखेरि नै अलिकति समय लाग्छ।